सेवारो नमस्ते ढोक दिया। विशेष म कहाँ छु भनेदेखि अहिले चिसोपानीमा आइरहेको छु। आजको अपडेट तपाईँलाई दिनु जाइरहेको छु। सिसिटी कलेजमाथि म हिँडिरहेको छु अहिले। यहाँ थुप्रो कलेज बनिसकेको छ, तपाईँले देख्दै हुनुहुन्छ। पर कलेज दामी दामी बनेको छ। यो चाहिँ ग्राउन्ड रहेछ। म चाहिँ खास चाहिँ माथि घरमा गएको, उमेश सर लामा सर भन्छ, अनि त्यो घरमा गएको खास चाहिँ म जाँदैछु। अब कुकुरहरूले के भन्ने हो बाटोमा केही थाहा छैन। अनि आन्टी चाहिँ बिमारी हुनुहुन्छ, उमेश सरको आमा चाहिँ बिमारी हुनुहुन्छ। यसो हेर्नु गएको, उहाँहरूले धेरै माया गर्नुभएको थियो हामीलाई, मलाई थुप्रोलाई। उहाँहरू हामीसँग हुनुहुन्थ्यो। अनि अहिले उहाँहरूले घर बनाएर माथि बस्नु भइसकेको छ भनेदेखि म तपाईँलाई देखाउँदै लानेछु है। हालमा चाहिँ सुरेश सरको चाहिँ स्कुल भन्दा पनि धेरै वर्ष भइसकेको छ। अनि त्यो स्कुल चाहिँ चलाइरहेको छ। अनि चिसोपानी भन्छ यो सिसिटीदेखि अलिकति माथि। अनि सिसिटी कलेजको यो ग्राउन्ड हो। ग्राउन्डको पछि यहाँ थुप्रै सिसिटी कलेजहरू थुप्रै डिपार्टमेन्टहरू बनिसकेको रहेछ। म पनि धेरै वर्ष बादमा आइरहेको छु। आजको मौसम चाहिँ त्यति राम्रो त छैन, चिसो चिसो नै छ, तर भए पनि गइरहेको छु होइन। जिन्दगीमा कहिलेकाहीँ आउनुपर्छ। यो वर्ष आज मार्च 8 तारिक म हेरेको छु। यो बनिसकेको थिएन, यो बनिसकेको छ हालमा अहिले। म चाहिँ उकालो बाटोमा हिँडिरहेको छु। यो हेर्नुहोस् बाटो, म तपाईँलाई अघि बस्तीको बाटो यस्तो हुन्छ होइन, तर भए पनि यति भए पनि डेभलप भइसकेको छ अहिले हालमा। डेभलप भइसकेर निकै राम्रो भइसकेको छ। बाटो यस्तो छ अहिले, बर्खा छैन, बर्खा लागेपछि फेरि के हुने हो। मैले तल कलेज देखाइरहेको छु, तल कलेज त्यो पहिला बनिसकेको, अनि पछि पछि बनिसकेको कलेजहरू छन्। यहाँ होस्टेल के हो बनेको थाहा छैन। पारी वेस्ट सिक्किम, अनि नयाँ कलेज बनेको छ, के कुन डिपार्टमेन्ट बनेको यो चाहिँ थाहा छैन। म चाहिँ नजिक नजिक पुगिरहेको छु। यहाँ अबिजलोहरू छ, यो मेडिसिनै हो। यहाँ सागहरू रोपिरहनु भएको रहेछ, मुला रहेछ, मुला यसलाई पाइनएप्पल भन्छ, यसको बोट हो, नेपालीमा मुही क्वार्टर भनिन्छ। अनि अरू बगडाको बोट छ। निकै निकै वर्ष भनौँ न, एक दुई वर्ष भइसकेको थियो। बिचमा एकताल आएको थिएँ, त्यसपछि म आएको थिइनँ। पर नानीले हेरिरहनु भएको छ। बाटो चाहिँ यस्तो छ, उमेश सरको घर जाने बाटो चाहिँ बारीमा के केहरू लगाएको रहेछ, मुनि आलु कोपीहरू रहेछ, सुकिसकेको छ, सुकिसकेको छ है। लास्ट अहिले म आइपुगेको छु, गेटबाट भित्र पसिसकेको छु है। सरको बिल्डिङमा आइरहेको छु। अनि यहाँ चाहिँ आइपुगेको छु। यहाँ चाहिँ लुगा जुत्ता सबै रहेछ, फुकाइरहेको रहेछ। यहाँ पछाडि सुपारीको बोट रहेछ भन्ने होइन। यहाँ के के रहेछ भन्ने कुरा हेरेको छु। किचनहरू रहेछ। गाउँ बस्ती देख्छ। आजको धुम्म भएको कारणले गर्दा पारी पनि देखेको छैन। यो चाहिँ उमेश सरको बिल्डिङ रहेछ, हेर्नु पाएँ। अब ओह्रालो फर्किँदैछु, के गर्नु। यहाँ सिसिटीमा आएको छु। सिसिटी अम्बकको बोटहरू रहेछ, के के रहेछ हो। यताबाट छिर्ने जग्गा रहेछ। अनि ओह्रालो चढिरहेको छु म चाहिँ। यहाँ चाहिँ रातिको सुतिरहेको रहेछ। के गर्नु र, यस्तै छ जिन्दगी। लालुपत्ती फुलेछ, लालुपाते फुलेछ भन्ने कुरो क्या। ओह्रालो फर्किँदैछु। फाइनली अब आफ्नो वासस्थान त जानै पर्यो होइन, रात पर्दैछ, के कसो हुन्छ। आजको अपडेट मैले तपाईँलाई दिँदैछु। विशेष जाडो महिना छ, जाडो महिना पनि जाँदैछ होइन। तर के भन्न चाहन्छु भने हामीले कहिलेकाहीँ बिमारी मान्छेहरूलाई हेर्नुपर्छ। जब जब हामी त्यो ठाउँमा जान्छौँ, जब जब उहाँहरूसँग भेट्छौँ, एउटा उहाँहरूमा निकोपन आउँछ क्या, उनीहरूलाई निकोको महसुस हुन्छ। आइदियो भन्ने कुरो धेरै आश हुन्छ, सास बढ्छ। त्यसैले नै हामी पुग्नुपर्छ। आन्टी चाहिँ अहिले ठिक भइसक्नु भएको रहेछ, अनि अस्ति बेहोस हुनुभएको रहेछ। अनि धेरै उहाँहरूले प्रार्थना, ईश्वरसँगको प्रार्थनाले, दबाई पानीले, उहाँको शुभचिन्तकको प्रार्थनाले गर्दा धेरै निको हुनुभएको रहेछ। परको ग्राउन्ड पनि देखाइरहेको छु मजाको। अनि यहाँ म यहाँ पुगिसकेको छु, उहाँ निको भइसक्नु भएको छ। कतिजना इष्टमित्र उहाँहरूलाई भेट्नु आउनेहरू आउनुहुन्छ होला। यसरी नै तपाईँहरूको इष्टमित्र छ गाउँ छिमेकीमा बिमार छ भने यसो भेट्नुहोस्। भेट्दाखेरि धेरै तपाईँ पुग्दै गर्दा नि तपाईँको कारणले उनीहरू निको हुन्छ क्या, साहस आउँछ, धेरै उनीहरूमा बल तागत आउँछ। यहाँ कलेजको के हो यो लेखेको छैन, मजाको बनाएको रहेछ होइन। तपाईँहरू पढ्ने, भविष्यमा पढ्ने, इन्जिनियरिङ गर्ने नानीहरूलाई, स्टुडेन्टहरूलाई धेरै यो ठाउँमा आएर तपाईँले पढ्न सक्नुहुनेछ है। यसलाई चाहिँ तितेपाती भनिन्छ। तितेपातीको बोट यहाँ चाहिँ बस्तीमा चाहिँ यसरी तितेपाती भनिन्छ। यो बाख्राले पनि खान्छ, गाईले चाहिँ त्यति खाँदैन होला। यो तितेपातीको काम धेरै काम छ, यसले धेरै यो मेडिसिनमा पनि आउँछ। पहिला पहिला हामीले नाक फुट्दाखेरि नाकमा लाउने गर्थ्यौँ। यदि तपाईँको काखी गनाउँदैछ भनेदेखि नि तपाईँले यो काखीमा लाएर केही निचोरेर तपाईँले दल्नुहुन्छ भने राखेर तपाईँले नुहाउनुहुन्छ भनेदेखि काखी गनाउने पनि निको हुन्छ यो तितेपातीले। हेर्नुहोस् त तितेपाती। हेलो गाइस, अब रात पनि परेको छ। यहाँ नवीन भाइको घर रहेछ। अब म तपाईँहरूलाई बिदा लिँदैछु, रात परिसकेको छ। चिसो पानी चाहिँ यस्तो बनिसकेको छ है। यस अब रात पनि परिसक्यो, 6 पनि बजिसक्यो। म चाहिँ चिसो पानीबाट जोरथाङ फर्किँदैछु। अँध्यारो भइरहेको छ, एक छ अँध्यारो भयो, घरहरूमा बत्ती बलिसकेको छ। अब तपाईँहरूबाट आजको भिडियोलाई बिदा लिँदै भिडियोलाई म बन्द गर्न चाहँदैछु। फेरि पनि अर्को भिडियोमा तपाईँसँग देखा पर्नेछु। यो भिडियो कस्तो लाग्यो सेयर, लाइक, सब्सक्राइब गर्नु नबिर्सिदिनु होला है।
तपाईँले देख्दै गरेको अनि तपाईँको वरिपरि तपाईँ जस्तो क्षमतावाला व्यक्ति नहोला, ती मानिस नहोला, तर तपाईँमा भएको दुईटा रोटी छ भने एउटा रोटी दिन सक्नुहुन्छ, दुईटा लुगा छ भने एउटा लुगा दिन सक्नुहुन्छ। ईश्वरको महान आज्ञा नै यही हो। जब ईश्वरको आज्ञालाई हामी पालन गर्छौँ, हाम्रो उन्नति, हाम्रो समाज हरेकको उन्नति हुनेछ है।